नमस्कार, स्थानीयता विकास सूचना र मनोरञ्जन, यो हो टिम टेलिभिजन र यहाँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम स्वास्थ्य दर्पण। दर्शक महानुभावहरू, सदा चाहिँ आज पनि हामी स्वास्थ्यसँग सम्बन्धित विषय कुराकानी गर्छौँ, तर अलिकति फरक विषयवस्तु, स्वास्थ्य कसरी स्वस्थ रहने र हाम्रो चाहिँ कसरी हाम्रो मेमोरी पावर अथवा स्मरण शक्तिलाई कसरी तेज राख्न सकिन्छ। आजको यो जल्दो बल्दो युग, विशेष गरी भनौँ यो हामी प्रतिस्पर्धाको समय भनेर भन्छौँ, हाम्रो बाबु नानीहरू अथवा हामी आफै पनि कसरी तेज बन्ने, कसरी चाहिँ स्मरण शक्तिलाई चाहिँ कायम राखिराख्ने भन्ने जुन एउटा दौडामा छौँ, हो यसै कुरालाई चाहिँ कसरी स्वस्थ रहन सकिन्छ र स्वस्थताको साथसाथै हामीले स्मरण शक्तिलाई कसरी तेज बनाउन सक्छौँ, हो यसै विषयमा हामी कुराकानी गर्ने जमर्को गर्दैछौँ। यसको लागि मैले एकजना त्यस्तो व्यक्ति निम्ता गरेको छु स्टुडियोमा। भाग्यवश उहाँलाई चाहिँ हेटौँडामा नै भेट्न पाइएको छ। उहाँ चाहिँ यो गिनिज बुकमा नाम दर्ता गरेर फर्किसक्नु भएको छ। उहाँ नेपाली हुनुहुन्छ, हामीलाई गर्व लाग्छ। उहाँ हुनुहुन्छ अर्पण शर्माज्यू। हजुर, उहाँ हाम्रो स्टुडियोमा हुनुहुन्छ। नमस्कार।
हजुर नमस्कार।
अर्पणजी, मैले चाहिँ यसरी चाहिँ परिचय दिएँ, गिनिज बुकमा नाम चाहिँ दर्ता गरेर आउनुभयो भनेर भने, यसको अलिकति हामीलाई बताइदिनुहोस् न, यो गिनिज बुकमा कसरी नाम दर्ता हुँदो रहेछ?
हजुर sir. Actually I'm a Guinness World Record holder in memory power है। मैले चाहिँ 1 मिनटमा 42वटा अब्जेक्टको सिक्वेन्सलाई मेमोराइज गरेर गिनिज बुकमा नाम लेखाएको हो। र योभन्दा अघि चाहिँ मैले 2 सेकेन्ड्सको इन्टरभलमा ल्यापटपको स्लाइड सोमा चाहिँ ऱ्यान्डम कलर्सहरूको सिक्वेन्सलाई मेमोराइज गरेर 2 सेकेन्ड्सको इन्टरभलमा 164वटा कलरको सिक्वेन्सलाई चाहिँ मेमोराइज गरेर 1देखि 164सम्म चाहिँ यो यो कलर छ भनेर भनेर, अनि 164देखि 1सम्म चाहिँ यो यो कलर छ भनेर भनेर चाहिँ मैले सिङ्गापुरको मान्छेको रेकर्ड तोडेको थिएँ। र यसरी चाहिँ मैले गिनिज बुकमा मेमोरी पावरमा नाम लेखाएको हो।
हजुर, गर्व लाग्छ है?
हजुर। एक्चुली म ह्याप्पी छु होइन, गर्वभन्दा पनि म ह्याप्पी छु, तर सेटिस्फाइड छुइनँ।
तर हामीलाई गर्व लाग्छ नि, तपाईँले नेपालको चाहिँ फलानु मान्छे यसरी चाहिँ गिनिज बुकमा नाम रेकर्ड गर्न सफल अथवा स्मरण तेज भएको व्यक्ति भनेर भन्दा हामीलाई गर्व लाग्छ नि।
हजुर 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 हजुर। त्यही तपाईँहरूकै जुन फिलिङ छ त्यसले गर्दा म दिनदिनै इन्सपायर हुन्छु र फेसबुकमा पनि अत्यन्तै मोटिभेटिङ मेसेजेसहरू आइरहेको हुन्छ। बिहानै मलाई पुस गर्ने फ्याक्टर नै त्यही हो, हजुरहरूले जुन गर्व फिल गर्नुहुन्छ, जुन फिलिङको कुरा गर्नुभयो तपाईँहरूले त्यो हजुर।
तर यहाँ चाहिँ किन सेटिस्फ्याक्सन नभएको अथवा किन सन्तुष्ट नहुनु त?
सन्तुष्ट भयो भने लाइफ रोकिन्छ जस्तो लाग्छ मलाई होइन। खुसी चाहिँ हुनुपर्छ मान्छेले होइन, तर कहिले पनि सन्तुष्ट हुनु हुँदैन।
हजुर
सन्तुष्ट भइहाल्यो भने त्यो मान्छे जहाँको त्यहीँ रहन्छ होइन। खुसी चाहिँ हुनु पऱ्यो है, खुसी भएन भने चाहिँ मान्छेले विकास गर्न सक्दैन। खुसी चाहिँ हुनु पऱ्यो, तर एक किसिमको असन्तुष्टि भइरह्यो भने मात्रै मान्छेले प्रोग्रेस गर्छ, नत्र प्रोग्रेस गर्न सक्दैन।
अर्पणजी, जस्तो मान्छे भन्छन् नि, you do have unlimited power होइन, डिस्कभर it भन्छ नि, हामीभित्र त्यस्तो अथाह शक्ति छ तर हामीले खोज्न सकिराखेका छैनौँ भनेर भन्छौँ भनेर भनिन्छ, के सत्य लाग्छ?
हजुर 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 हजुर। एकदमै सत्य हो। मैले यो कुरालाई चाहिँ पहिला सुपरफिसियल रूपमा मात्रै मनन गरेको थिएँ होइन, तर पछि चाहिँ जब म 2 वर्षसम्म चाहिँ एउटा कोठामा ध्यान गरेर बसेँ, तपस्यामा बसेँ, त्यति बेला मैले के फिल गरेँ भने मान्छेसँग चाहिँ इन्नेट क्यापेबिलिटी हुन्छ होइन, माइन्डमा यति धेरै पावर हुन्छ जुन हामीले एक्सपिरियन्स नै गरेको छैनौँ, नर्मल्ली एक्सपिरियन्स नै गर्न सकिँदैन। जबसम्म आफूभित्र गइँदैन तबसम्म आफ्नो ट्यालेन्टलाई पनि चिनिँदैन। त्यो 2 वर्षको अन्तरालमा मैले शिवको तन्त्रको बुक्समा लेखिएको 112वटा मेडिटेसन जुन छ, त्यो 112वटा मध्ये प्रायः जसो मेडिटेसनहरू, कुनै कुनै मेडिटेसनहरू ग्रुप मेडिटेसन हुन्छ, त्यो त मैले ट्राई गरिनँ, तर प्रायः जसो मेडिटेसनहरू सिङ्गल मेडिटेसन हुन्छ, एउटा मात्र मान्छेले बसेर गर्ने, त्यो सबै मेडिटेसन टेक्निक्सहरू मैले ट्राई गरेँ। र त्यति बेला चाहिँ म 4 बजीदेखि 12 बजीसम्म योगा गर्थेँ। अहिले सोच्दाखेरि पागल पागल जस्तो लाग्छ होइन, तर कुनै पनि कुरा एचिभ गर्नको लागि पागलै हुनु पर्दो रहेछ।
कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर जतिखेर तपाईँले यति चाहिँ ग्रन्थ पढ्नुभयो यार?
हजुर, त्यति बेला म 23-24 वर्षको थिएँ होइन।
हजुर,
अनि 23 वर्ष र 24 वर्षको उमेरमा चाहिँ म त्यही 2 वर्ष म तपस्यामा लागेको थिएँ।
के कुराले त्यहाँनिर चाहिँ यहाँलाई चाहिँ घचघचायो त्यो तपस्या गर्नुपर्छ अथवा के यही असन्तुष्टि नै थियो अथवा केही चिजले, जस्तो भन्छौँ नि हामी, जो व्यक्तिले चाहिँ त्यो मोसनको ग्राभिटीको नियम चाहिँ पत्ता लगायो, ऊ व्यक्ति चाहिँ सुतिरहँदा स्याउ खस्यो अनि त्यही कुराले चाहिँ हिट भयो अनि त्यसपछि चाहिँ इनोभेसन गरे भनेर भन्छौँ।
तपस्यामा हजुर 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 हजुर
अथवा जेम्स वाटको कुरा गर्दाखेरि केटलीको लिडलाई चाहिँ स्टिमले चाहिँ जुन पुस गर्यो त्यसपछि स्टिम इन्जिनको इनोभेसन गरे भनेर भन्ने बुझ्छौँ, सुनिराखेका छौँ।
हजुर एकदमै हजुर।
तपाईँलाई चाहिँ के कुराले हिट गरे?
म सानैदेखि नै सुपर नेचुरल कुरातिर चाहिँ मेरो आकर्षण एकदमै ज्यादा थियो होइन।
अनि तर सानोमा चाहिँ स्कुल जानुपर्ने बाध्यता नै भएको कारणले गर्दाखेरि मैले त्यति धेरै फ्री टाइम पाइनँ। पछि जब म फ्री भएँ त्यति बेला चाहिँ मलाई के लाग्थ्यो भने सानैदेखि नै जुन यो स्पाइडरम्यानहरू उड्छन् नि होइन, जुन सुपरम्यानहरू उड्छन्, यो साँच्चै नै हो जस्तो लाग्थ्यो सानोमा हुँदा चाहिँ होइन। अनि पछि मैले एउटा लेभिटेसन गरेको मान्छे चाहिँ हेरेँ युट्युबमा, ध्यान गर्दा गर्दै माथि उठेको मान्छे हेरेँ होइन। अनि साँच्चै यस्तो पावर हुन्छ कि त्यत्तिकै यसलाई एडभर्टाइज गरिन्छ कि भनेर म टेस्ट गर्नतिर लागेँ। यदि हुन्छ भने म पनि ट्राई गर्छु भनेर लागेँ होइन। अनि त्यतिखेर म त्यही 8 घन्टा योगा गर्थेँ, 3 घन्टा ध्यान गर्थेँ अनि सुत्थेँ। त्यति बेला मलाई सबैभन्दा क्लिक गरेको फ्याक्टर भनेको त्यही लेभिटेटिङ एउटा भिडियो हेरेको थिएँ मैले, एउटा मान्छे चाहिँ ध्यान गर्दा गर्दै माथि उठेको थियो। त्यो भिडियो कतिको सही थियो गलत थियो मलाई थाहा भएन, तर त्यो भिडियोले मलाई एकदमै धेरै इन्सपायर गर्यो।
हजुर, भनेपछि ध्यान गर्ने त्यो तन्द्रा चाहिँ त्यहाँबाट आयो है।
हजुर, एकदमै। हजुर हजुर हजुर
हजुर, अनि जस्तो भनौँ न, जुन किसिमको अहिले यो स्थितिमा हुनुहुन्छ, एउटा वर्ल्ड रेकर्ड चाहिँ जुन कायम गरिराख्नु भएको छ, यो कतिको गाह्रो कुरा रहेछ?
हजुर। मलाई त्यति धेरै गाह्रो लागेन होइन वर्ल्ड रेकर्ड। मलाई चाहिँ वर्ल्ड रेकर्डको प्रोसेस चाहिँ ज्यादा गाह्रो लाग्यो। त्यो गिनेस वर्ल्ड रेकर्ड राख्ने प्रोसेस एकदमै झमेला हुन्छ त्यसमा होइन। एक्चुली त्यो प्रोसेस चाहिँ मलाई त्यो गिनेस वर्ल्ड रेकर्डभन्दा पनि गाह्रो लाग्यो। मैले त्यो अघि मैले भने जस्तै जब मैले त्यो साथीहरूबाट थाहा पाएँ मैले चाहिँ यसरी भन्न सक्छु भन्ने, त्यही दिनै म त्यो रेकर्ड ब्रेक गर्न सक्थेँ होइन। तर प्रोसेसले गर्दा मलाई अल्झाइराख्यो, प्रोसेस बुझ्नै मलाई केही महिना लाग्यो। त्यही भएर मलाई त्यस्तो गाह्रो चाहिँ फिल भएन ब्रेक गर्दाखेरि।
के अनुभव गर्नुभएको छ? जस्तै एउटा औपचारिक शिक्षा हामी आर्जन गर्छौँ अथवा हामीले हाम्रा बालबालिकाहरूलाई अथवा हामी चाहिँ पढ्नुपर्छ भनेर जुन आज हिँडिराखेका छौँ, फर्मल एजुकेसनका जुन एउटा ठुल्ठुला चाहिँ विश्वविद्यालयहरू खुलिराखेका छन्, तर यहाँले जुन किसिमले आफूलाई चाहिँ विश्वमा चिनाउने एउटा कोसिस गर्नुभयो, विश्वमा चिनाइराख्नु भएको छ अथवा नेपालको फलानु व्यक्ति भनेर जुन विश्वले चिनिराखेको छ, यो अवस्थासम्म आइपुग्दाखेरि फर्मल एजुकेसन अथवा यहाँ आफूले चाहिँ सेन्सिटाइज भएर चाहिँ गरेको, प्राप्त गरेको शिक्षा कसलाई चाहिँ बढी चाहिँ यहाँले मान्नुहुन्छ?
हजुर हजुर हजुर। फर्मल एजुकेसनलाई म त्यसै पनि मान्दिनँ होइन, किनभने मलाई एक हिसाबले हेर्दाखेरि मलाई नेप्लिज एजुकेसन सिस्टम नै मन पर्दैन। त्यही कारण पनि म कलेज गइनँ होइन। कलेज नगइकन म एक दिन पनि कलेज नगइकन कलेज टपर भइरहेको छु। कलेज जानु त्यति जरुरी पनि लागेन मलाई। र मान्छेले जे कुरा आफैले सिकेर पत्ता लगाएको हुन्छ त्यो कुरा चाहिँ चिरस्थायी रूपमा रहन्छ उसको मेमोरीमा पनि होइन। जुन कुरा अरूबाट सिकिन्छ, अरूबाट सिक्नु पनि जरुरी हुन्छ, हुन त गुरुबाट सिक्नु एकदमै जरुरी हुन्छ, तर जुन मान्छे आफूले हिँडेर आफ्नो इरर्स र मिस्टेक्सबाट सिकिरहेको हुन्छ त्यो मान्छे चाहिँ एकदमै निखारिएर आएको हुन्छ होइन। कुनै कुनै बेला रिस्की पनि हुन्छ त्यो बाटो, तर it's worth it भन्न चाहन्छु म होइन। अनि मलाई नेप्लिज एजुकेसन सिस्टम किन मन पर्दैन भने, किनभने नेप्लिज एजुकेसन सिस्टममा चाहिँ प्यारोट मेमोराइजिङको तरिकाबाट सिकाइन्छ। हामी ह्युमन मस्तिष्कमा यति धेरै पोसिबिलिटिज हुन्छ है, तर त्यो सबै पोसिबिलिटिजहरूलाई चाहिँ तल ल्याएर एउटा सुगाको लेभलमा ल्याइन्छ त्यो अर्थोडक्स प्र्याक्टिसबाट। त्यही भएर मलाई नेप्लिज एजुकेसन सिस्टम मन पनि पर्दैन र आफै गरेको ज्यादा बुझिन्छ जस्तो पनि लाग्छ मलाई।
हजुर, जस्तो प्रकृतिमा धेरै कुराहरू हुन्छन् नि, प्राकृतिक रूपमा भइराखेका हुन्छन्, जस्तो कि भनौँ हामीले गरेको इनोभेसनको कुरा गर्ने हो भने चरा उड्या देखेर सायद हवाई जहाज बनायो होला होइन, पानीमा माछा पौड्या देखेर चाहिँ पानी जहाज बन्यो होला होइन, केही न केही प्राकृतिक कुराहरूले हामीलाई दिइराखेको छ नि।
हजुर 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 एकदमै। हजुर एकदमै।
त्यस्तै हो यो शिक्षा, प्राकृतिक रूपमा अथवा आफैले स्व अध्ययन गर्ने भन्ने कुरा चाहिँ प्रकृतिले दिइराखेका हुन्छ। त्यो कुराहरू यसो गर भनेर प्रकृतिले चाहिँ हामीलाई चाहिँ घचघचाइराखेको हुन्छ अथवा क्लिक गरिराखेको हुन्छ।
प्रकृतिसँग जब मान्छे घुलमिल हुन्छ त्यति बेला त्यो जतिको मजा जुन हुन्छ नि, प्रकृतिसँग घुल्नुको जति मजा अरू केहीमा पनि छैन जस्तो लाग्छ मलाई। जब मान्छे भित्र जान्छ त्यति बेला जति मान्छे भित्र जान्छ नि त्यति नै बाहिर जाने पनि उसमा क्यापेबिलिटी हुन्छ। जस्तो तपाईँ जति आफूभित्र जानुहुन्छ त्यति नै डिपली, जति आफू डिपली तपाईँ आफैलाई बुझ्नुहुन्छ, पहले आप पहचानो रे साधु भन्ने एउटा भजन नै छ होइन, पहले आप पहचानो रे साधु, किनभने जबसम्म तपाईँ आफैलाई पहिचान्नुहुन्न तबसम्म त्यो को हो यो को हो तपाईँ चिन्नै सक्नुहुन्न। एउटा सुपरफिसियल रूपमा तपाईँ बाहिरी आवरण मात्र देख्न सक्नुहुन्छ, तर जब तपाईँ आफूलाई चिन्नुहुन्छ अथवा आफ्नो प्रतिभालाई चिन्नुहुन्छ र जति डिपली तपाईँ आफूभित्र जानुहुन्छ त्यति नै डिपली तपाईँ बाहिर पनि देख्न सक्नुहुन्छ। सो प्रकृतिसँग जुन हाम्रो सम्बन्ध छ होइन, प्रकृतिले जे हामीलाई सिकाउँछ त्यो एकदमै धेरै जरुरी छ अरू आर्टिफिसियल कुराभन्दा पनि।
हजुर, जस्तो धेरै विद्यार्थीहरूलाई आज हेटौँडामा चाहिँ प्रशिक्षित पनि गर्नुभयो,
हजुर हजुर सर।
कस्तो लाग्छ? जस्तो धेरै लामो समयसम्म पढ्ने अनि त्यसपछि अभिभावकको धेरैको चाहना हुन्छ कि अब्बल बन्ने अथवा डिस्टिङसन A+ ल्याउने होइन, त्यस्तो किसिमको एउटा प्रेसर हुन्छ नि।
हजुर हजुर
यो किसिमको प्रेसरले व्यक्तिमा भएको जुन अन्तर्निहित एउटा क्षमता हुन्छ नि, त्यसलाई प्रस्फुटन गर्न सहयोग गर्छ अथवा यसले अझ बिगार्छ, कसरी हेर्नु भएको छ यहाँले?
हजुर। मेरो विचारमा मलाई के लाग्छ भने सफल हुनुको लागि माछाले पौडी नै खेल्नुपर्छ अनि बाँदरले रुख नै चढ्नुपर्छ, नत्र सफल हुँदैन होइन। किनभने माछाले चाहिँ बाँदरलाई हेरेर बाँदर यति छिटो रुख चढ्छ, म यसलाई चाहिँ यो बाँदरलाई चाहिँ म रुख चढ्ने कम्पिटिसनमा जित्छु भनेर उसले हार्डवर्क गर्न थाल्यो भने जतिसुकै हार्डवर्क गर्यो भने उसले जित्दैन।
हजुर, भन्नाले आफ्नो व्यक्तिगत क्षमतालाई विचार गरेर गर्नु पर्यो।
हजुर हजुर, आफ्नो व्यक्तिगत क्षमतालाई विचार गर्नुपर्छ र कुनै कुनै कुरा यस्तो हुन्छ जुन प्यारेन्ट्सले पनि थाहा पाउँदैनन्। फर इक्जाम्पल मेरो कुरा गरौँ, म चाहिँ 1 मिनटमा 42वटा शब्दको क्रम स्मरण गरेर चाहिँ गिनिज बुकमा नाम लेखाउँछु भनेर त्यति बेला मैले प्यारेन्ट्सलाई भनेको उहाँहरूले नगर्नु भन्नुहुन्थ्यो, किनभने उहाँहरू सक्नुहुन्न नि त होइन। अथवा समाजलाई मैले भनेको भए समाजले यो कुरालाई चाहिँ ध्यान दिँदैन थियो, किनभने समाजको कुनै पनि मान्छेले सक्नुहुन्न थियो होला त्यति बेला। त्यही भएर कुनै कुनै मान्छेले तपाईँको विकास चाहन्छन्। अब आफ्नो छोराछोरीको प्रगति नचाहने आमा बुवा त भेट्न गाह्रै छ होइन, सबैजनाले नै चाहन्छन्। तर कुनै कुनै कुरा यस्तो हुन्छ जुन तपाईँले आफैले पत्ता लगाउनु पर्ने हुन्छ र आमा बुवाको जुन सुझाव हुन्छ त्यसको विपरीत गएर पनि पछि तपाईँले आफूले प्रुभ गरेर देखाउनु पर्ने हुन्छ होइन। त्यही भएर आमा र बुवाले भर्सक छोराछोरीलाई प्रेसर नदिनु होला। जस्तो कुन तपाईँको छोरा बन्न चाहन्छ सिङ्गर, तपाईँ जबरजस्ती उसलाई इन्जिनियर अथवा डक्टर बनाउँदै हुनुहुन्छ, त्यसले उसलाई काहीँ पनि पुऱ्याउँदैन। ऊ डक्टर भयो अरे सपोज है, अथवा इन्जिनियर भयो अरे, उसले महिनाको 1 लाख रुपियाँ 2 लाख रुपियाँ कमायो अरे होइन, तर त्यो पैसाले उसलाई खुसी दिँदैन, किनभने अझैसम्म पनि उसको प्यासनमा, उसको रगतमा सिङ्गिङ नै कुदिरहेको छ, दौडिरहेको छ होइन। उसले गीत गाएर 20,000 कमाउनु नै ठुलो कुरा हुन्छ, त्यो 2 लाखभन्दा 20,000 कमाएर यदि ऊ खुसी हुन्छ भने त्यो नै ठुलो कुरा हुन्छ। पैसाले कहिले पनि खुसी दिँदैन। यदि पैसाले खुसी दिन्थ्यो भने अरबपतिहरूले सुसाइड गर्दैन थिए होइन। त्यही भएर कुनै पनि बच्चालाई प्रेसर नदिनुहोस्, त्यो बच्चाको ट्यालेन्ट के छ त्यतातिर उसलाई लगाउनुहोस् र उसको मस्तिष्कले उसलाई जतातिर जानु भन्छ। एउटा मान्छेले मेमोरी पावरमा वर्ल्ड रेकर्ड राख्यो भन्दैमा सबैजना त्यतैतिर जानुपर्छ भन्ने छैन, अर्को कुरामा राख्न सकिन्छ। अथवा अरू आफ्नो एउटा ट्यालेन्ट हुन्छ, संसारको सबैभन्दा फास्टेस्ट पियानो प्लेयर भएर कोही निस्किन सक्छ, गिटारिस्ट भएर कोही निस्किन सक्छ होइन। मान्छेको आफ्नै ट्यालेन्ट हुन्छ, बच्चाको जे हबी हुन्छ त्यतैतिर लाग्दाखेरि सही हुन्छ।
यो वास्तवमा यो मानिसको स्मरण शक्ति जुन हामी भन्छौँ नि, यो स्मरण शक्ति हामीले आविष्कार गरेको कुनै चिजसँग तुलना गर्न मिल्छ?
हजुर हजुर। आविष्कार गरेको चिजभन्दा धेरै गुणा ज्यादा स्मरण शक्ति हुन्छ होइन।
हजुर,
एउटा कम्प्युटरभन्दा हाम्रो दिमाग 1000 टाइम्स पावरफुल हुन्छ, तर हामीले जस्ट यसलाई चाहिँ युटिलाइज गर्न जानेनौँ, सिस्टमेटिकली युटिलाइज गर्न जानेनौँ। कम्प्युटरमा जस्तै हाम्रो मेमोरीलाई एडिट गर्न मिल्छ, डिलिट गर्न मिल्छ, फर्मेट गर्न मिल्छ होइन, तर हामी चाहिँ यसमा भर परेनौँ कि हामी चाहिँ स्मार्टफोनमा भर पऱ्यौँ।
कसरी युटिलाइज गर्ने त? जस्तो यो मेमोरीलाई, जस्तो हामीसँग त्यति क्षमता छ तर हामीले युटिलाइज गरेका छैनौँ भनेर भन्नुभयो यहाँले, कसरी युटिलाइज गर्न सकिन्छ?
हजुर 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 हजुर
जस्तो यहाँले जुन रेकर्ड ब्रेक गर्नुभयो त्यस्तै चाहिँ एउटा भनौँ न मान्छेले चाहिँ कसरी आफ्नो स्मरण शक्तिलाई तेज बनाउन सक्छ त?
हजुर हजुर। स्मरण शक्तिलाई तेज बनाउनुको लागि पहिलो कुरा तपाईँले we are what we eat and we are what we think भनेर भनिन्छ होइन। तपाईँ जे खानुहुन्छ तपाईँ त्यस्तै हुनुहुन्छ, जे सोच्नुहुन्छ तपाईँ त्यस्तै हुनुहुन्छ होइन। अहिलेको जेनेरेसनलाई चाहिँ केले बिगाऱ्यो भने जङ्क फुडले बिगारिदियो होइन। अहिलेको प्रायः जसो म युवाहरूलाई हेर्छु, उनीहरूको दिउँसोको खाजा भनेको मोमोसँग कोक फेन्टा अथवा स्प्राइट हुन्छ। अब यसले हाम्रो दिमागलाई कतातिर लैजाँदैछ? कहिले काहीँ खानु भनेको बेग्लै कुरा हो, तर डेली त्यही नै भइरह्यो भने के हुन्छ भने तपाईँको दिमागमा जङ्क भरिन्छ। फर इक्जाम्पल तपाईँले एउटा बाइक किन्नुभयो होइन, त्यो बाइक एकदमै राम्रो छ, एकदमै महँगो छ, त्यो बाइकमा तपाईँले पेट्रोल हाल्नुको साटो डिजल हालिदिनु भने त चल्दैन नि त होइन। हाम्रो दिमाग चल्छ बदाम र ओखरबाट, अनि हामी हालिदिन्छौँ Coke Fanta Sprite why why, अनि कहाँबाट चल्छ? चल्दैन होइन। त्यही भएर we are what we eat and we are what we think, त्यो कुरामा एकदमै धेरै ज्यादा जरुरी हो।
भन्नाले खानपानलाई एकदम ध्यान दिनु पर्यो।
एकदमै 90% मेमोरी पावर त तपाईँको फ्युलिङबाटै आउँछ। तपाईँ जे खानुहुन्छ तपाईँ त्यस्तै बन्नुहुन्छ होइन।
हजुर,
त्यही भएर we are what we eat and we are what we थिङ्कको it part सकिसके पछाडि थिङ्किङ पार्ट आउँछ। थिङ्किङ पार्टमा यदि तपाईँले बिहानै उठेर, हरेक बिहानै उठेर चाहिँ म मेमोराइज गर्न सक्दिनँ, मेरो दिमाग चाहिँ ऊ जस्तो छैन, त्यो जस्तो छैन, म चाहिँ केही पनि कुरा मेमोराइज गर्न सक्दिनँ भनेर उठ्नुभयो भने त्यो तपाईँको अवचेतन मनमा अटो सजेसनको रूपमा पुग्छ, आत्मसुझावको रूपमा पुग्छ। जुन कुरा बारम्बार दोहोरिरहन्छ त्यो सबकन्सियस माइन्डमा गएर यसरी बस्छ। त्यो सबकन्सियस माइन्डमा बसिसके पछाडि त्यसै अनुसारको हर्मोन रिलिज हुन्छ अनि तपाईँको मेमोरी पावर लस हुँदै जान्छ। त्यही भएर तपाईँ जे खानुहुन्छ, जे सोच्नुहुन्छ, तपाईँ त्यस्तै हुनुहुन्छ।
भन्नु त्यस्तै बन्छ है।
हजुर, मेमोरी पावर पनि त्यस्तै बन्छ।
हजुर।
हजुर।
भन्नाले जस्तो खानेको कुरा यहाँ गर्नुभयो, जस्तै जङ्क फुड नखाने एउटा पक्ष भयो, जस्तो यहाँले भन्नु बदामको कुरा गर्नुभयो, ओखरको कुरा गर्नुभयो, यो कुराहरूले चाहिँ के हाम्रो मेमोरी पावरलाई बढाउँछ?
हजुर। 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 एकदमै एकदमै। बदाम र ओखर खाने बित्तिकै तपाईँको चाहिँ ब्रेनमा एसिटाइलकोलिन भन्ने हर्मोन रिलिज हुन्छ होइन। त्यो एसिटाइलकोलिन चाहिँ मेमोरी पावर बढाउने एउटा हर्मोन हो। यसै गरी भिन्न भिन्नै हर्मोनहरू रिलिज हुन्छ, जुन हाम्रो शरीर त हर्मोनले नै चलेको छ नि त होइन। तपाईँलाई ज्यादा एनर्जी चाहियो भने एड्रिनालिन रिलिज हुनुपर्ने हुन्छ, अथवा चाहिएको बेलामा आफै रिलिज हुन्छ होइन। कुनै पनि कुरा हाम्रो हर्मोनले गर्दा ब्यालेन्स अथवा डिसब्यालेन्स भएको हुन्छ। सो तपाईँले मेमोरी पावर बढाउनु छ भने मेमोरी पावर के खाँदाखेरि बढ्छ, कुन हर्मोन रिलिज गर्नुको लागि तपाईँले कुन खाना खानुपर्छ, त्यो एकदमै जरुरी हुन्छ। बदाम र ओखर खाँदाखेरि सजिलै रिलिज हुन्छ।
भन्नाले यो त एउटा समयको भयो होइन खानेकुरा।
हजुर हजुर हजुर
त्यसपछि अरू खानेकुरा जस्तो माछा मासु खाने नखाने अथवा भेजिटेरियन नन भेजिटेरियन अथवा अन्य कुराहरूलाई चाहिँ कसरी लिन सकिन्छ?
हजुर। मलाई प्राय इन्टरभ्यूमा अथवा भनौँ सेमिनारमा सोधिने कुरा भनेको के हो भने शाकाहारी मान्छे र मांसाहारी मान्छेमा के फरक छ, के फरक हुन्छ दिमागमा होइन, मासु खानु कतिको बेनिफिसियल हुन्छ अथवा हार्मफुल हुन्छ भनेर सोधिन्छ। म उहाँहरूलाई खानु अथवा नखानु भन्दिनँ होइन। म के भन्छु भने मासु नखानुको साइन्टिफिक रिजन चाहिँ एउटा त्यो खसी हुन्छ होइन, एउटा गोठ हुन्छ, त्यो गोठलाई काट्दाखेरि, त्यो गोठलाई जब काटिन्छ त्यति बेला उसको साथीहरूले अथवा उसको बच्चाहरूले उसलाई हेरिरहेको हुन्छन् है, यसरी यसरी काटिँदो रहेछ, यसरी मान्छेहरू आउँदो रहेछन्, यसरी तातो पानी ल्याइँदो रहेछ, यसरी हात हतियार ल्याइँदो रहेछ होइन, यो वातावरणलाईमा चाहिँ एउटा खसीलाई काटिँदो रहेछ भनेर उनीहरूले थाहा पाउँछन्, उनीहरूले देखिरहेको हुन्छन् त्यो कुरा होइन। उनीहरूमा पनि अलिअलि मेमोरी त हुन्छ नि त होइन, त्यो उनीहरूको मेमोरीमा गएर बस्छ। अब जब त्यो हेरेको मध्ये कुनै एकजनालाई फेरि त्यहाँनिर ल्याइन्छ, अब उसलाई ठ्याक्क काट्नको लागि तयार गरिन्छ, उसको मनमा डर पैदा हुन्छ, किनभने अब ऊ चाहिँ मर्नेवाला छ नि त होइन। हामीलाई नै पनि हामी यतिकै बसिरहेको छौँ, काम छौँ होइन। अहिले कुनै आतङ्कवादी आएर अथवा कुनै डाका आएर चाहिँ हाम्रो यहाँनिर कन्सर्टमा एउटा पेस्टोल राखिदियो भने त हाम्रो स्थिति त्यो रहँदैन नि त। निधारबाट पसिना आउन थाल्छ, मुटु ढुकढुक गर्न थाल्छ है, हाम्रो पुरै शरीरभरि नै नेगेटिभ भाइब्रेसन फैलिन थाल्छ, हाम्रो ब्लड पोइजनस हुन्छ होइन। अनि त्यो समयमा त्यो खसीलाई पनि त्यस्तै हुन्छ, उसले देखेको छ नि त यो समयमा चाहिँ यसरी काटिन्छ, अब उसलाई थाहा हुन्छ कि म मर्नेवाला छु अथवा मलाई कसैले मार्नेवाला छ। अब त्यो थाहा पाउने बित्तिकै ऊ टेन्सनमा हुन्छ, ऊ स्ट्रेसमा हुन्छ, उसलाई रिस उठिरहेको हुन्छ मान्छेहरूसँग होइन। त्यो रिस उठेको बेलामा उसको ब्लडभरि पोइजन फैलिएको हुन्छ है, उसको शरीरभरि नेगेटिभ भाइब्रेसन फैलिएको हुन्छ। अब त्यति बेला जब उसको ब्लडमा पोइजन फैलेको हुन्छ, नेगेटिभ भाइब्रेसन फैलिएको हुन्छ, त्यति बेला चट्ट उसलाई काटिन्छ अनि पिस पिस पारिन्छ, त्यस पछाडि हामी त्यही खाइदिन्छौँ। अब त्यो नेगेटिभ ब्लडले अथवा त्यो नेगेटिभ भाइब्रेसनले हाम्रो दिमागलाई चाहिँ कस्तो बनाउँछ त होइन। म यति नै भन्छु, खानु अथवा नखानु भन्दिनँ, त्यो तपाईँको अब जे गर्नु छ तपाईँको हातको कुरा हो।